दर्शकवृन्द, यति बेला बागमती करिडोरमा महानगरपालिकाले डोजर चलाएको छ। देखिरहेका छौँ दृश्यमा यो बानेश्वर बहुमुखी क्याम्पसको ठ्याक्कै पारिपट्टिको दृश्य हो।
सूचना त पहिलादेखि थियो होइन, मैले भनेको जग्गा मैले लिइसकेको छु होइन।
यो कति नम्बर वडा हो सर? यो हो, यो के हो कारखाना?
यो 32
यो कवाडीको हो कि?
यो कवाडी कारखाना हो। तपाईँको यो यहाँ स्थानीयको तपाईँको वडामा निवेदन उजुरी परिसकेपछि यो स्थानीयलाई यसले असर गर्यो भनेर यहाँका स्थानीयले वडामा उजुरी गरिसक्नुभयो।
हजुर हजुर
त्यसपछि वडाबाट महानगर हुँदै महानगरको नीति अनुसार यो हाम्रो आवास क्षेत्रमा कवाडी कारखाना राख्नु हुँदैन, सङ्कलन केन्द्र राख्नु हुँदैन भन्ने जुन नीति छ महानगरको, जुन कानुन छ, त्यसैलाई कार्यान्वयन गर्नको लागि यो हामीले हटाउँदैछौँ।
हजुर हजुर।
जग्गा लिएर के गरिरहेछ, त्यहाँ बाटो बनाउँदैछ। हजुरको नविश्वास छ भने हेर्नु, मैले एयरपोर्ट पछाडि जग्गा लिइसकेको छु, बाटो बनाउँदैछ, त्यसै कारणले यहाँ सामान थुपारेछ। यहाँ सामान खरिद बिक्री भइरहेको छैन।
दर्शकवृन्द, वडा नम्बर 32 को यो क्षेत्रमा महानगरपालिकाले फेरि डोजर चलाएको छ कवाडी कारखानामा। हामी देखिरहेका छौँ बागमती करिडोरको छेउमा महानगर प्रहरी बलको टिम आएको छ। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजनाथ पाण्डेले भन्नुभएको छ अब कवाडी कारखाना विभिन्न ठाउँमा अझै बाँकी छ भने हट्नेछ। महानगर प्रहरी बलका एसपी दिनेश अर्यालको नेतृत्वमा टोली आएको छ। हजुर, यो अवस्थामा सूचना दिइसक्नु भएको थियो तपाईँहरू?
हामीले सूचना दिइसक्यौँ। हामी आफै आएर वडा सदस्यसहित आएर, वडा सदस्य पनि आउनुभएको थियो, उहाँसहित आएर हामीले सूचना दिइसकेको, पटक पटक सूचना दिएको।
हजुर
तपाईँ हामीले गोर्खापत्रमा उसमा जुनसुकैमा पनि हामीले सूचना गरेको 6 महिना 1 वर्ष भइसक्यो।
हजुर
अहिले लास्ट आवरमा पनि उहाँलाई आएर सूचना दिएको थियौँ हामीले।
हजुर।
धेरै दिन अगाडि, लगभग 15 दिन अगाडि सूचना दिएको थियौँ। अहिले
उसले भन्दै थियो कमसेकम पनि मलाई एक हप्ताको टाइम दिनुहोस् भन्दै थियो। जो कसैले पनि चाहिँ 6 महिना अगाडि पनि कमसेकम वारेन्टेड त हुनुपर्थ्यो उसलाई चाहिँ हामी भोलि आउँदैछौँ पर्सि आउँदैछौँ भनेर उनीहरूलाई जानकारी त गराउनु पर्यो नि।
एक हप्ता होइन, 15 दिन भइसक्यो, 15 दिन अगाडि।
एक्कासी आएर चाहिँ कमसेकम सामान्य मान्छेहरूको लगानी खेर फालिदिने चाहिँ काम त गरिदिनु भएन नि। महानगरपालिकाले चाहिँ जानकारी दियो त्यो ठिक छ है, तर जानकारी दिँदा दिँदै पनि कमसेकम उसले चाहिँ ओसार्ने टाइम सार्ने टाइमसम्म त दिनु पर्यो नि।
तपाईँ यहाँ सञ्चालक हो कि को?
त्यसको निम्ति
त्यही त, 1.5 वर्षदेखि दिनुभएको छ क्या? 1.5 वर्षदेखि सूचना छ।
1.5 वर्षपछि दिनुभयो, तर त्यो पर्याप्त थिएन वा चाहिँ त्यसलाई चाहिँ कडाइपूर्वक लागू गरिएको थिएन। त्यो विषयमा कमसेकम उनीहरूले चाहिँ पुरा जानकारी पाउनुपर्ने हुन्छ।
हाम्रो पर्याप्त सुरक्षा छ।
हजुर
हामीले उहाँहरूलाई धेरै सम्झाउँछौँ। हामीलाई म अहिले अब पनि उहाँहरूलाई धेरै मैले अनुरोध गर्न चाहन्छु, हामीलाई पनि यो बाध्यताले हामीले कानुनलाई कार्यान्वयन गर्नको लागि गरे हो।
हजुर।
तपाईँलाई पनि अझै पनि भ्रम छ भने आवास क्षेत्रमा कबाडी सङ्कलन केन्द्र नगर्नुहोस्, तपाईँ अन्यत्र त्यो क्षेत्र बाहेक तपाईँहरूलाई तोकेको अन्यत्र क्षेत्रमा गएर कबाडी सङ्कलन गर्नुहोस्, कबाडी सङ्कलन केन्द्र राख्नुहोस् भन्न चाहन्छु। उहाँहरूलाई पनि म धेरै धेरै अनुरोध गर्न चाहन्छु।
पूर्वी क्षेत्रमा यहाँको नेतृत्वमा धेरै ठाउँमा त कवाडी व्यवस्थापन पनि गरिसक्नुभयो होइन, हटाउनु भयो। केही ठाउँमा चाहिँ फेरि बसेको पनि देखिन्छ, के छ सर?
होइन, धेरै उहाँ आफै पनि सारेर जानुभयो कतिपय ठाउँमा। मैले अस्ति भनेको थिएँ, उहाँ अस्ति सारेको ठाउँ पनि तपाईँलाई जानकारी गराएको छु।
हजुर
हामीले 26-27वटा हटाइसक्यौँ। अब हाम्रो केही 5-10वटा मात्रै बाँकी छ, अरू सम्पूर्ण हटिसक्यो। पूर्व क्षेत्रमा धेरै नै हटिसकेको छ।
हजुर।
फर्दर बस्यो भने हामी फेरि एक्सनमा जान्छौँ। त्यो
भनेको कुनै पनि हालतमा कवाडी व्यवसाय यहाँ रहनु हुँदैन त्यसो भए?
हो, हामीले पहिला अनुरोध गर्ने हो। अनुरोध गर्दा पनि उहाँहरूले मान्नु होइन भने कानुनलाई निर्ममता साथ हामीले उसमा परिपालन गराउनु पर्ने हुन्छ।
हजुर।
यसमा हामीले दायाँ बायाँ गर्न मिल्दैन। त्यस कारण मैले पनि उहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँले कबाडी सङ्कलन केन्द्र तुरुन्तै तुरुन्तै भन्दा तुरुन्तै अन्यत्र सार्नुहोस्, बस्तीमा नराख्नुहोस्, आवास क्षेत्रमा नराख्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद छ। हामी यहाँ देखिरहेका छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो क्षेत्रमा भएको यो जुन कागज कारखाना छ, यसमा महानगरपालिकाले डोजर चलाइरहेको छ। कवाडी कारखाना, कवाडीका सामानहरू यहाँ हामी देख्न सक्छौँ। विभिन्न बोतल लगायतका सामग्रीहरू छ यहाँनिर, तपाईँले देखिरहनु भएको छ दृश्यमा। यहाँ कवाडी कारखानामा महानगरपालिकाले फेरि डोजर चलाएको छ। विभिन्न ठाउँमा विगतदेखि चलाउँदै आएको थियो। हामी यो बागमती करिडोरमा डोजर चल्दै गरेको दृश्य देखाउँदैछौँ। एसपी साहब, यो जुन बागमती करिडोर लगायत यहाँहरू जुन कतिपय अनधिकृत संरचना सरकारी जग्गा हडपेका ठाउँहरूमा डोजर चलाउँदै हुनुहुन्छ नि, यो चलाउने अनि सँगसँगै व्यवस्थापनको कुरा पनि गर्छ नि मान्छेले, बनाउने कुराहरू पनि, यसमा चाहिँ महानगरपालिका कतिको लागि?
हजुर हजुर हजुर। होइन, हाम्रो बनाउने भन्दा पनि उहाँहरूले जुन मापदण्ड छोडेर बनाउनु पर्ने हो त्यो त्यस्ता संरचना फेरि भत्काउँछौँ हामी।
हजुर हजुर
हामी बागमती कोरिडोरको यता यो 32 साइड क्लियर गऱ्यौँ।
हजुर।
अब तुरुन्त छिटोभन्दा छिटो हामी अब 31 साइडमा सुरु गर्छौँ तत्कालै।
किनभने
अहिले बर्खा भएर अहिले त्यो भएर मात्रै अहिले तत्काल सुरु नगरे हो, 2-4 दिनमै हामीले त्यहाँ सुरु गर्छौँ।
हो यहाँहरूले
तपाईँको त्यहाँ 75% हटिसक्नुभयो, 25 मात्रै बाँकी छ, त्यसलाई पनि हामीले क्लियर गर्दैछौँ।
हो किनभने तपाईँहरूले वडा नम्बर 31 32 तर्फ चाहिँ तिनकुनेको प्रहरी चौकीदेखि दोभानसम्म क्लियर गर्नुभयो, फुटपाथ फराकिलो भयो, हरियाली बढेको छ होइन, बाटो फराकिलो भएको छ, तर 31मा सक्नु भएन भन्ने कुरा।
हजुर हो, एकदम एकदम एकदम, हजुर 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 हजुर। होइन, सक्नु भएन होइन, त्यहाँ तपाईँले आफै गएर हेर्नु, 75 क्लियर भइसक्यो, जम्मा 25 छ। हामीले त्यसलाई तत्काल तपाईँको छिटोभन्दा छिटो क्लियर गर्छौँ। त्यो
हजुर, त्यो भनेपछि त्यो पनि
उहाँहरूलाई आफै भर्सक हामीले आफैलाई नै संरचना हटाएर लानको लागि टाइम दिए हो, हामी पछाडि हट्या होइन।
हजुर।
त्यो त अपडेट त्यो क्लियर हुन्छ तपाईँको, छिटोभन्दा छिटो क्लियर हुन्छ।
ए हस्, धन्यवाद सर।
धन्यवाद धन्यवाद।
यहाँ देखिरहेका छौँ महानगरपालिकाको वडा नम्बर 32मा विभिन्न ठाउँमा काम भइरहेको छ। यसमा वास्तवमा 32मा पनि काम गजबले, किनभनेदेखि पेप्सीकोला चोकदेखि जडीबुटीसम्मको क्षेत्रमा फुटपाथ फराकिलो बनाउने अथवा सहरको सडक विभागको लगायतको मापदण्ड अनुसारलाई त्यसलाई खाली गर्ने काम भइरहेको छ। महानगरपालिकाले सूचना जारी गरेको थियो, त्यही अनुसारको कार्यान्वयन गर्ने चरणमा काठमाडौँ महानगरपालिका हामीले देखिरहेका छौँ र यहाँबाट भर्खरै अगाडि बढेको छ महानगरपालिकाको डोजर। र केही समय अगाडि यही ठाउँमा झन्डै 1.5 वर्ष अगाडि यहाँ अगाडिको सुकुम्बासी बस्ती खाली गर्ने विषयमा पनि डोजर चल्नै लागेको थियो। यद्यपि यहाँ स्थानीय विशेष गरी सुकुम्बासी बस्तीका व्यक्तित्वहरूको विरोधले त्यो सफल हुन सकेन। यही ठाउँमा छौँ हामी, जुन बानेश्वर बहुमुखी क्याम्पसमा रहेका छौँ र योभन्दा अगाडिपट्टिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले भर्खरै वडा नम्बर 32को यो ठाउँमा डोजर चलाइसकेको छ। यहाँको एउटा कबाडी र सँगसँगै विशेष गरी चाहिँ यो बोराको कारखाना पनि रहेछ, यसलाई क्लियर गरेको छ। र वडा नम्बर 32को कुराकानी गर्ने हो भने मैले भर्खरै एसपी साहबसँग पनि कुराकानी गरेँ। वडा नम्बर 32को तिनकुनेदेखि दोभानसम्मको क्षेत्र जहाँ बानेश्वर करिडोर पर्छ, त्यसमा पनि महानगरपालिकाले डोजर चलाएर जुन मापदण्ड अनुसार खाली गरेर निकै वारपार खाली गरेको छ र त्यसलाई पनि फुटपाथ बढाएको छ, फुटपाथ फराकिलो भएको छ। तर पनि वडा नम्बर 31मा बाँकी छ। वडा नम्बर 32का अध्यक्ष नवराज पराजुली सहित वडाको टिमहरू पनि हामी सक्रिय अवस्थामा त्यहाँ फुटपाथ बढाउनेदेखि लिएर वृक्षारोपणमा सहभागी भएको देख्थ्यौँ। र वडा नम्बर 31 तर्फको क्षेत्र बाँकी छ जहाँ सरोज ढकाल वडा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि सायद यो क्लियर गर्नुहुन्छ। महानगर प्रहरी बल तयार छ भन्ने विषयमा हामीले भर्खरै एसपी दिनेश अर्यालसँग कुराकानी गऱ्यौँ र वास्तवमै खोलाको मापदण्ड अनुसारको भाग क्लियर गर्दै र व्यवस्थापन गर्ने हो भने डुबान कम र सौन्दर्यकरण र खाली जग्गा पनि उपलब्ध हुने थियो र कतिपय अवस्थामा जुन बाढी पहिरो लगायतका जोखिमहरू र अतिक्रमणका घटनाहरू देखिन्छन् त्यसबाट कतिपय सार्वजनिक जग्गा संरक्षण गर्न सकिन्छ। हामी यो बागमती करिडोरको दृश्य देखाइरहेका छौँ जहाँ महानगरपालिकाको टिम भर्खरै मात्र आएको थियो र यहाँ वारपार क्लियर गरेको छ। यहाँ एउटा जुन कवाडी कारखाना थियो त्यसलाई हटाएको छ र विगत 1.5-2 वर्षदेखि नै काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र रहेका कवाडीहरूलाई हटाउने काम गरिरहेको छ र उसको मुख्य किन हटाइँदैछ, गरिखाने मान्छे अथवा गरिखाने वर्गलाई किन हटाइँदैछ भन्ने प्रश्नको जवाफमा महानगरपालिकाको टिमले भन्छ घना बस्ती एकदमै बाक्लो सहरको बिचमा कवाडी हुँदा आगलागीको जोखिम छ। विगतदेखि विभिन्न ठाउँमा आगलागी पनि हुँदै आएको थियो र त्यो आगलागी नियन्त्रणको लागि निकै कठिनाइ पनि हुन्छ अथवा डेन्जर आगो लाग्छ, एकदमै खतरनाक आगो लाग्छ र त्यसले गर्दाखेरि अलिकति घना बस्तीमा होइन खाली ठाउँमा सर्न पाइन्छ भन्ने कुरा महानगरपालिकाले गरिरहेको छ। र यहाँको दृश्य हामीले देखाइरहेका छौँ। बागमती करिडोरमा भर्खरै डोजर चलेको छ।